हेलो साथीहरू, सबै साथीहरू नमस्कार। सबै साथीहरू सन्चै आरामै हुनुहुन्छ होला र सन्चै आरामै रहनुहोला भन्दै साथीहरू, म चाहिँ एउटा सानो हजुरहरूलाई जानकारीमूलक भिडियो बनाउँदैछु। भिडियो चाहिँ महत्त्वपूर्ण छ, किनभने हामीले डेली युज गर्नेवाला बिजुलीको सम्बन्धी भिडियो छ र भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र केही सल्लाह सुझाव भएमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र म चाहिँ हजुरहरूलाई अर्को नेक्स्ट भिडियोमा बताउने कोसिस गर्नेछु। भिडियो साथीहरू, भिडियो खासै राम्रो नभए पनि यसो ध्यान दिएर हेर्नुहोला, किनभने हामीलाई यो चाहिँ डेली युज हुनेवाला भिडियो छ। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो साथीहरू सबैले ध्यान दिएर सुन्नुहोला। यो चाहिँ हेर्दा चाहिँ नर्मल एउटा साधारण खालको बिजुलीको तार छ। हेर्नु, यहाँ चाहिँ सबै बिजुलीको तार हो यो चाहिँ। तर यो खालि बिजुलीको तार मात्रै होइन साथीहरू, यहाँ हेर्नुहोस् सबैमा युज छ। यो चाहिँ अरथिङ केबुल भन्छ, यसलाई चाहिँ ग्राउन्ड पनि भन्छ। यो चाहिँ हाम्रो घरमा एकदम लगाउन चाहिँ सकेसम्म जरुरी छ, किनभने यसले चाहिँ हाम्रो घरमा हजुरहरूको जस्तो कति कहिलेकाहीँ सुन्नुहोला बिजुली चम्किँदा घरको पङ्खा उड्यो, टिभी उड्यो, फ्रिज उड्यो, त्यसको लागि चाहिँ यो एकदम सुरक्षित 50% चाहिँ सुरक्षित छ। किन भन्नुहुन्छ भने हाम्रो घरमा यो अरथिङ छ भने जुन बेला हाम्रो पानी पर्छ अनि सबै पानीले भित्ताहरू सबै चिसो हुन्छ, अनि त्यस्तो बेलामा चाहिँ हाम्रो फ्रिजमा अथवा पङ्खामा भयो अब अथवा राइस कुकरमा भयो युज गर्दाखेरि करेन्ट लिक छ भने यसले चाहिँ करेन्ट ग्राउन्डमा डाइरेक्ट फाल्छ। किनभने हाम्रो बिजुलीलाई चाहिँ करेन्टलाई चाहिँ अर्थिङलाई सिधा रोड चाहिन्छ, त्यस कारणले अरथिङ चाहिँ जमिनमुनि बोरिङ गरेर अरथिङ गरिन्छ माटोमुनि चिसो एरियामा। त्यस कारणले यो अरथिङ चाहिँ एकदम महत्त्वपूर्ण छ। किनभने हजुरहरूले कतिको सुन्नुहुन्छ कहिलेकाहीँ करेन्ट लाग्यो, झट्का लाग्यो, हो यो अरथिङ छ भने योबाट पनि हामी बच्न सकिन्छ। किनभने अलिकति पनि चिसो भयो भने अथवा करेन्ट लिक भयो भने यसले चाहिँ हामीलाई करेन्ट लाग्नबाट पनि बचाउँछ र यो ब्रेकर डाइरेक्ट ट्रिप गरिदिन्छ। हेर्नु यो ब्रेकर ट्रिप गरिदिन्छ, किनभने अरथिङ चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। र हजुरहरूलाई कहिलेकाहीँ हाम्रो घरमा जस्तो हुन्छ फ्रिज स्रिज हुन्छ, त्यस पछाडि पङ्खा हुन्छ। अब फ्रिजमा चाहिँ तपाईँलाई हजुरको कहिलेकाहीँ कम्प्रेसर चल्दाखेरि एकदम ठुलो साउन्ड आउने अनि करेन्ट बढी जाने, अनि कहिलेकाहीँ सर्टहरू हुने, यस्तोमा चाहिँ अरथिङ एकदम सुरक्षित छ र सबैजनाले घरमा अरथिङ युज गर्यो भने एकदम राम्रो हुन्छ। यो चाहिँ सेफ्टीको लागि चाहिँ मान्छेलाई अलिक चिसो हातले छुँदा करेन्ट लाग्ने पनि कम हुन्छ र घरको टिभी पङ्खाहरू छ भने फ्रिजहरू छ भने त्यसलाई पनि अलिकति सुरक्षित हुन्छ। 100% त भन्दैन म, तर 50% सुरक्षित हुन्छ। किनभने कतिलाई यो जानकारी हुँदैन अर्थिङको के मतलब हो भनेर। यो चाहिँ अरथिङ चाहिँ एकदम महत्त्वपूर्ण छ। यहाँ चाहिँ हेर्नुहोस्, सबैमा डिबीमा सबैमा युज हुन्छ, किनभने यो चाहिँ जरुरी छ, नत्र यहाँको सरकारले इन्जिनियरहरू नियमले पास गर्दैन। किनभने यो चाहिँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ माथि पनि अरथिङ लगाएको छ। त्यही भएर हाम्रो घरमा पनि अरथिङ चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो सेफ्टीको लागि। र यति भन्दै साथीहरू, सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहेँ। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई धन्यवाद। र यो चाहिँ जानकारीमूलक पनि भिडियो भनौँ, अब भिडियो खासै राम्रो नभए पनि हजुरहरूले हेरेर लाइक कमेन्ट गरिदिनु होला। नेक्स्ट भिडियोमा मैले अरथिङ कसरी बनाइन्छ र अरथिङको लागि के के सेफ्टी हुन्छ यसको लागि पनि म भिडियो बनाउने कोसिस गर्नेछु। र भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिने साथीहरूलाई सम्पूर्णलाई धन्यवाद। र म चाहिँ यस्तै बिजुली सम्बन्धीका भिडियो ल हेर्नुहोस्, हजुरहरूलाई हेर्न सक्नुहुन्छ, पुरा यो अरथिङ हो, यसमा चाहिँ करेन्ट हुँदैन। हेर्नुहोस्, पुरा अरथिङ हो। यो चाहिँ अहिले लाइभ चलिरहेछ, पावर चाहिँ छ तर अरथिङमा चाहिँ पावर हुँदैन। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेलाई सम्पूर्णलाई धन्यवाद। हजुरहरूको दिन शुभ रहोस् भन्दै भिडियो अन्तिम गर्न चाहेँ। धन्यवाद।